Hello guys, let's welcome to the new day of new vlog. आज मङ्सिर 7 गते। आज हामी चाहिँ मनोकामना यात्राको लागि भनेर घरबाट निस्केको छौँ र अहिले फ्राइडे, भोलि शनिबार दर्शन गर्न लागि हामी प्लानिङ बनाएर अब घरबाट हामी निस्किरहेका छौँ। Let's see what happen. ल आज हामीसँग मिसेस र म अब निस्कनको लागि मनोकामना यात्राको लागि निस्किँदैछौँ। मनोकामना माताको लागि अब यहाँ फुल टिप्दैछ यहाँ। हेरौँ, मनोकामना मन्दिरको लागि कति एक्साइटेड छौ?
फुल एक्साइटेड।
फुल एक्साइटेड हो? मनोकामना दर्शन गरेर हामी घर हिँड्यौँ। अब अहिले घरतिर 7 बजिरहेको छ। Let's हेटौँडा क्षेत्रबाट प्रस्थान गर्दैछौँ अहिले।
हो।
बसमा के जाने, माइक्रोमा जाने हो?
माइक्रोमा जाउँ के?
वाक वाक हुन्छ कि माइक्रोमा चाहिँ।
बसमा टाइम लाग्छ नि।
माइक्रोमा।
हेर्दै जाउँ अङ्कल, बस पनि नचल्छ।
माइक्रोमा जाउँ भने चाँडै पुग्छ।
यहाँ
देऊ माइक्रोमा।
इभीमा हुन्छ, चाँडै पुऱ्याउँछ नि त।
हजुर।
हो।
के अहिले हामी हेटौँडा बस पार्क आएको छौँ। वीरगन्ज जाने तर काठमाडौँ जानको लागि हामी यहीँबाट छोड्छौँ। हेटौँडाको बस पार्क रहेको छ यो स्थान।
त्यो मुनिको
ल आइसक्यो, पहिला बम्बई गरेर आउँछौँ। मेरो छोरालाई खाजा खान लागि अब हामी होटलमा आएको छौँ यहाँ। अब छोरो के खान्छ? के खाने?
चना आलु चप।
चना र आलु चप खान्छ अरे। ल
दिल्लीको यतापट्टि
तिनवटा आलु चप, एउटाले एक प्लेट चना।
यहाँ यो चोकमा बस चोकैमा।
म खाएन, म मामा खाएर आएन मैले।
खै चना चाहिँ खायो।
गाइज, बाबा चाहिँ भेज चाउचाउ लिन जानुभएको छ।
हिँड्न लागिसक्यो।
म आफै काम गर्छु, म आफै कष्ट गरेर सिकेर।
भर्खर।
म आफै 18-19।
कहाँ जाने पनि प्लान गर्नु पऱ्यो नि त।
अब यो छोरीलाई छोडिदियो, अब गयो भने अर्को।
ल।
ब्याट्रीमा त पाएको छैन, जुम गर्दाखेरि क्लियर आउँदैन। खै त क्या गाडीभित्र मात्रै खिच्छ, बाहिर खिच्छ। अहिले हामी पुलचोक भन्ने स्थानमा आइपुगेका छौँ। अब हामी अब उता जाने होइन, पारी जाने होइन, पारी
यता हो।
ल बिस्तारै बिस्तारै क्रस गरौँ न।
काठमाडौँ हो त कडा।
ल हामी कुरिन्टार भन्ने ठाउँमा जानको लागि अब गाडीको प्रतीक्षामा छौँ। अब हेरौँ यहाँ के के लाग्छ। हात दिँदै गर, हात दिँदै गर। ल बस पार्कसम्म अब हामीले जाँदैछौँ यहाँ कुरिन्टारको बसको लागि। ल आउनु। ल ल अब एकछिन पैदल हिँड्नुपर्ने अवस्था आयो भने
सोधै सोधै जानु।
हराएको छैन, हराउला फेरि हराउला हरायो भने हराउला। चाँडै हिँडेको हामी माइक्रो नै ढिलो पऱ्यो, बिस्तारै स्लो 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 हिँड्छ। अनि त्यो हामी चाहिँ यहाँ अलमलले परिरहेका छौँ। अब हामी बसको लागि बस खोज्ने क्रममा हिँडिरहेका छौँ। अब यहाँ बसको लागि ल अब ल बसको लागि टाइम लाग्ने भयो।
कति घन्टा लाग्छ?
अब के
कति घन्टा?
ल अहिले हामी यहाँ बस पार्कमा छौँ, नारायणघाट बस पार्कमा। अब यहाँ कुरुन्टारमा जाने गाडी यहाँ कुरिरहेको छ, यहाँ ताना ताना गरिरहेको छ। यहाँ बस खाली छ अहिले यहाँ। अब हेरौँ पछाडि गइन्छ।
नारायणबाटै हो।
ल ल, अहिले हामी कुरुन्टार बजारमा ओर्लिसकेका छौँ। अहिले रातको 8 बज्यो ठ्याक्कै।
भरे आएन त हाल्छ, भरेपछि त दिइहाल्छ।
ल अहिले हामी यहाँ रेस्टुरेन्टमा आइसकेका छौँ। अहिले ट्याक्क कुरुन्टारको
भेज बनाइदिनु है हामीलाई चाहिँ।
हामीले प्योर भेजवाला हो हामी। गाइस अहिले हामी ट्याक्क कुरुन्टारको चोकमा आएका छौँ। अहिले आउने आउने क्रममा ढिला भएर यातायातको अभावले गर्दा 8 बजी आइपुगेका छौँ र अहिले चाहिँ पानी तार्न सकिएन। अब भोलि गएर पानी तार्छौँ।
चिसो हो के यो फ्यान बन्द नगर्नु नि बाबा।
र अहिले हामी राणा होटलमा अहिले बसिरहेका छौँ। र आजको बास यहाँ राणा होटलमा यो चाहिँ हाम्रो ल आज हामी बास बस्ने कोठा यस्तो रहेको छ। यहाँ डबल बेड छ। यहाँ छोरालाई चाहिँ वाइफाईको टेन्सन छ है। यस्तो रुमको चार्ज रात रातको 1500 रुपियाँ। यहाँ जानु दुईवटा डबल बेड छ, एट्याच बाथरुम भएको छ। खाना रेडी भएको छ। अब खाना खाना हामी बोल्दैछ यहाँ। यतै हो, यहाँ बस्नु। खानाको प्रतीक्षामा छौँ अहिले हामी। अब खाना आउँदैछ। अब भोक पनि लागिरहेको छ। ल यहाँ अब हाम्रो खाना आइसकेको छ। अब यहाँ पक्का पक्का खानु पऱ्यो। यहाँ भोक लाग्यो, भोकले मर्नु रहेछ। सादा सादा हो नि। ल पक्का खानु सक्यो। ल।
अब हाम्रो छोराले कोठा चिन्दैन चिन्दैन, हामी यहाँ चेक गर्दैछौँ। लेट्स यही कोठा हो, कोठा नम्बर 105। होइन रङ ल राइट।